नमस्कार, जय मसीह। म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानलमा र म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज फेरि पनि यहाँहरूको माझमा जीवित परमेश्वरको वचन लिएर आउन पाउँदा म ज्यादै नै खुसी छु र म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदछु हाम्रो इटर्नल लाइफ च्यानललाई सेयर गर्नुभएकोमा, सपोर्ट गर्नुभएकोमा यहाँहरूलाई पनि धेरै धन्यवाद छ। परमेश्वर स्वयंले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। आमेन। यहाँहरूको जानकारीको निम्ति भन्न चाहन्छु, हाम्रो यो टाइटलको माथि म हाम्रो युट्युब लिङ्कलाई राखिदिनेछु। हाम्रो युट्युब च्यानललाई, फेसबुकलाई लाइक गर्नुहोला, फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला परमेश्वरको वचन सुन्नको निम्ति। र यसबाट हामीले कुनै पनि पैसा कमाउँदैनौँ, न कि हाम्रो सेवकाईद्वारा नै हामी पैसा कमाउँछौँ। त्यसैले यो मात्र परमेश्वरको महिमाको निम्ति हो, उहाँको राज्य अगाडि बढाउनको निम्ति र यहाँहरूलाई परमेश्वरको वचनद्वारा सही शिक्षा दिनको निम्ति मात्र हामीले यहाँहरूलाई लाइक गर्नुहोला, फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला भन्ने कारण एउटै नै छ। आशा छ यहाँहरूले बुझ्नुभएको छ भनेर र यहाँहरू जुड्दै गर्नुभएको छ, सेयर पनि गर्दै जानुहोस् ताकि आजको वचनले, परमेश्वरको वचनले हरेकको हृदयलाई छोएर हैन उहाँहरूको जीवन पनि असल हुन सकेको होस्, उहाँहरूलाई पनि मसीह जीवन बिताउनको निम्ति सहायता मिल्न सकेको होस् भनेर यहाँहरूले सेयर पनि गर्न स्टार्ट गर्नुहोला। र म सधैँ चाहिँ दुईटा कुरा यहाँहरूको निम्ति क्लियर गर्न चाहन्छु। प्रथम कुरा के हो भने म सिस्टर निर्जला कुनै पनि धर्मसँग आबद्ध छुइनँ, हिन्दू, मुस्लिम, बुद्धिस्ट, इसाई अथवा कुनै पनि धर्मसँग आबद्ध छुइनँ। म एक सत्य परमेश्वरलाई पछ्याउँछु, उहाँको नाम प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँको नै सही शिक्षा यहाँहरूको माझमा राख्दै आएको छु। र दोस्रो कुरा भनेको म सधैँ यो बाइबल देखाउने गर्छु यहाँहरूलाई। यो बाइबल भन्ने पुस्तक यो क्रिस्चियनहरूको मात्र पुस्तक होइन, यो चाहिँ मानव जातिलाई सृष्टि गर्ने, मानिसलाई सृष्टि गर्ने परमेश्वरको पवित्र आत्माद्वारा रचिएको पुस्तक हो। त्यसैले यो हरेक मानिसले पढ्न जरुरी छ, क्रिस्चियनहरूले मात्र होइन। यो कुरा मलाई यहाँहरूको सामु सधैँ नै भन्ने गर्छु, किनकि धेरै हुन्छ नि, धेरै व्यक्तिहरूलाई कन्फ्युज भएको हुन्छ कि बाइबल भन्ने क्रिस्चियनहरूले मात्र पढ्ने हो भनेर, होइन। त्यसैले यो हरेक मानिसले पढ्न अति आवश्यक छ यो बाइबल। र बाइबलमा काहीँ पनि लेखिएको छैन कि प्रभु येशू ख्रीष्ट क्रिस्चियनहरूको भगवान अथवा देवता हो भनेर काहीँ पनि लेखिएको छैन। यो चाहिँ होइन जगतको एकमात्र सृष्टिकर्ता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर यसरी चाहिँ यहाँ बुझाएको छ र यो बाइबलले यहाँहरूलाई सत्य परमेश्वर चिन्नको निम्ति सहायता गर्नेछ। त्यसैले यो बाइबल यहाँहरू हरेकले पढ्न जरुरी छ। Praise God. अब यति भन्दै म अगाडि बढ्न चाहन्छु। यहाँहरू जुड्दै गर्नुभएकोमा धन्यवाद छ, टाइममै जुड्नु भएकोमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र आजको यो वचन चाहिँ स्पेसली हाम्रो विश्वासीजनहरूको निम्ति एकदम इम्पोर्टेन्ट छ र उहाँहरूलाई यो मसीह जीवन जिउनको निम्ति पनि सहायता मिल्नेछ भन्ने मलाई आशा छ। र जति पनि हुन्छ नि बाइबलको वचन सुन्नको निम्ति जोड्नुहुन्छ, यहाँहरू एकदम धन्यका व्यक्तिहरू हुनुहुन्छ र बाइबलको वचनले भन्दछ ती धन्यका व्यक्तिहरूलाई, होइन, अब कस्तो धन्य भन्ने, अब त्यसमा कुनै शब्दै छैन। इभन परमेश्वरले भन्नुहुन्छ ती व्यक्तिहरू धन्य छन् भनेर। र म यहाँहरूलाई सोध्न चाहन्छु कि यहाँहरू तयार हुनुहुन्छ एकमात्र जीवित परमेश्वरको वचन सुन्नको निम्ति? तयार हुनुहुन्छ भने यस म रेडी छु भन्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। यसरी यहाँहरूले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। Praise God. यहाँहरूले आज टपिक हेरि नै सक्नुभएको छ होला है। मैले यहाँ टपिक के राखेको छु भने सैतानलाई हराउने उपाय एउटै मात्र छ भनेर। हेर्नुहोस् त, सैतानलाई हराउने उपाय एउटै मात्र छ। यहाँहरूले शब्दमा ध्यान दिनुभयो कि भएन है? यहाँ भगाउने होइन कि सैतानलाई हराउने तरिका, हराउने उपाय एउटै मात्र छ भनेर मैले राखेको छु। यो वचन मैले अघि नै भनिसकेको छु, विश्वासीजनको निम्ति धेरै आवश्यक छ र यसलाई हामीले यो बाइबलको प्रिन्सिपल पनि भन्न सक्छौँ। जसरी हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ र मसीह जीवन जिउन थाल्छौँ र हामी प्रभु येशूमा नसुतुन्जेलसम्म, हेर्नुहोस् है, एक विश्वासीले के कुरा चाहिँ झेलिराख्नुपर्छ, कुन कुन विषयमा चाहिँ एउटा विश्वासीले डेली बेसिसमा दैनिक रूपमा झेलिराख्नुपर्छ र नम्बर 1, संसारको कुरामा संसारसँग झेल्नुपर्छ एक विश्वासीले। दोस्रो कुरा आफैसँग झेल्नुपर्छ। हेर्नुहोस् त, आफ्नै मनलाई सम्हाल्नुपर्छ, आफैलाई इन्कार गरेर जिउनुपर्छ, दोस्रो कुरा भयो। तेस्रो कुरा के छ भने शैतानसँग सामना गर्दै अगाडि बढ्नुपर्छ। यो तिनवटा चिजसँग एक विश्वासीले डेली बेसिसमा के गर्नुपर्छ? फाइट गर्दै अगाडि बढ्नुपर्छ हाम्रो मसीह जीवनमा। र आजको फोकस चाहिँ मेरो के छ भने यो शैतानको विषयमा छ। शैतान भन्ने बित्तिकै आज धेरै विश्वासीजनहरूले सुनेकै कुरा हो, तर पनि आजको वचन यहाँहरूको निम्ति नयाँ कुरा हुन सक्छ। त्यसैले यो वचन सुरुदेखि अन्तिमसम्म हैन ध्यान दिएर चाहिँ यहाँहरूले हेरिदिनु होला।
अब शैतान भन्ने बित्तिकै हामीलाई यसमा बाइबलले धेरै नामहरू दिएको छ, जसरी हामी दियाबलस पनि भन्ने गर्छौँ, त्यस्तै गरेर हामीले प्राचीन साँप हैन, the great dragon पनि भनेको छ, एन्सियन्ट सर्पेन्ट, त्यस्तै गरेर ठुलो अजिङ्गर हैन, यस्तो शब्दहरू चाहिँ शैतानको निम्ति प्रयोग गरिएको छ बाइबलमा। र सबैभन्दा यसलाई चाहिँ के नामले चाहिँ डेफिनेसन दिएको छ भने, के नामले चाहिँ व्याख्या गरिएको छ भने प्रकाशको पुस्तक 12 अध्यायको 9 पदमा, प्रकाशको पुस्तक 12 अध्यायको 9 पदमा हाम्रो इटर्नल लाइफको एडमिनबाट वचनहरू पनि राखिदिँदै हुनुहुन्छ र उहाँको लागि म अहिले नै धन्यवाद दिन चाहन्छु वचन राखिदिनु भएकोमा। र प्रकाशको पुस्तक 12:9 के लेखिएको छ हेर्नुहोस् है, शैतानको निम्ति त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो रे। हेर्नुहोस् त, यो सारा संसारलाई के गर्ने, बहकाउने चाहिँ को हो? शैतान हो, यो दियाबलस हो भनेर भनिएको छ। The deceiver of the whole world भनेर इङ्ग्लिस बाइबलमा लेखिएको छ। हेर्नुहोस् न, कुनै कुरालाई कुनै कुरा लिएर बहकाउनको निम्ति, कुनै कुराले बहकाएर मानिसलाई होइन पुरै डिसिभ गर्नको निम्ति उसलाई के दिएको छ त? यो शैतानलाई शक्ति दिएको कुरा पनि हामी पाउँछौँ बाइबलमा। नत्र कसरी शैतानले होइन हामीलाई फसाउन सक्छ, न कसरी हामीले, न त यो संसारलाई कसरी यसले बहकाउन सक्छ त? यसलाई के गरिएको छ? शक्ति दिएको कारणले नै शैतानले आज हरेक व्यक्तिलाई बहकाउन सफल पनि हुन्छ र बहकाइ पनि राखेको छ। जसरी प्रकाशको पुस्तक 13 अध्यायको 14 पद, यहाँले वचन राख्नुभएकोमा धन्यवाद छ। प्रकाशको पुस्तक 13 अध्यायको 14 पदमा के लेखेको छ, म यहाँहरूलाई वचनद्वारा त्यसलाई प्रुभ गर्न चाहन्छु। पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिइएको थियो। हेर्नुहोस् त, यो शैतानलाई, यो दियाबलसलाई के गरेको छ भने शक्ति दिइएको छ। यो शक्ति दिएकोले के गर्न सक्यो यसले? त्यहीद्वारा पृथ्वीका बासिन्दाहरूलाई बहकाएको छ अरे। हेर्नुहोस् त, त्यहीद्वारा पृथ्वीका बासिन्दालाई बहकाएका छ। आज पृथ्वीमा हामी पनि छौँ, यहाँ विश्वासीजन हुनुहुन्छ, म पनि विश्वासी हुँ, तर हामी पनि पृथ्वीमा छौँ। अनि पृथ्वीमा भएको कारणले के हो, आज हरेकलाई चाहिँ के हो, बहकाएको छ यसले। विश्वासीजनलाई पनि बाँकी राखेको छैन बहकाउनमा। त्यस्तै गरेर पावलले एफिसी 2 अध्यायको 2 पदमा के लेखेको छ, यहाँलाई केही रेफरेन्सेसहरू दिँदै जान्छु। एफिसी 2:2 आकाशको शक्तिको मालिक अनुसार रे, आकाशको शक्तिको मानिस, उसलाई जब शैतानलाई लुसिफरलाई फालिएको थियो त्यो आकाशमा हैन, त्यो आकाशमा फालिएको उसको त्यो झुन्ड, उसको त्यो ग्रुपसँगै फालिएको थियो। हेर्नुहोस् त, र अहिले त्यो दुष्ट आत्माहरू, त्यो शैतान कहाँ छ त? यही आकाश मण्डलमा, यही पृथ्वीमै छ तिनीहरू। त्यसरी एनकेजेभी बाइबलमा भन्छ, according to the prince of the power of air रे, पावर अफ एयर भनेको छ। हेर्नुहोस् त, पावर दिएको छ त्यो शैतानलाई, त्यसैले त आज बहकाउन सफल भएको छ। र पावलले पनि भनेको छ दोस्रो कोरिन्थी 11:14 पदमा, दोस्रो कोरिन्थी 11:14 यो अचम्मको कुरा होइन रे। हेर्नुहोस् है, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ रे। ज्योतिर्मय स्वर्गदूतको भेष धारण गरेर आज तपाईँलाई, आज मलाई बहकाउने काम, फसाउने काम गर्दछ। विश्वासी भएर पनि हामीलाई फसाउँछ। हेर्नुहोस् त, संसारलाई त फसाइदिएको छ, तर आज हामी हरेक मसीहलाई, हरेक विश्वासीलाई पनि फसाइदिएको छ। त्यसैले आज यो वचन एक विश्वासीजनको निम्ति अति महत्त्वपूर्ण छ। र त्यसरी नै प्रभुले भन्नुहुन्छ यूहन्ना 14:30 पदमा के भन्नुहुन्छ, यस संसारको शासक, शासक यानि कि के हो, प्रिन्स अफ this world. शासकलाई के दिएको हुन्छ? एउटा देशको शासकलाई के हुन्छ? उसमा एउटा अथोरिटी हुन्छ, एउटा उसमा पावर हुन्छ, अधिकार र शक्ति चाहिँ त्यसमा भएको हुन्छ। यस्तो छ पावरफुल शैतान। हेर्नुहोस् त, हो शैतान हारेको छ प्रभु येशूको नाउँमा, हामीलाई थाहा छ शैतानलाई प्रभु येशू ख्रीष्टले हराइदिइसक्नु भएको छ। त्यो हराइदिए तापनि त्यो पृथ्वीमै छ नि। तपाईँ पनि पृथ्वीमा हुनुहुन्छ, म पनि पृथ्वीमा छु, तर पनि यहीँ छ नि त शैतान, हैन? शैतानले के गर्दो रहेछ? आफ्नो भेष बदलेर, रूप बदलेर तपाईँलाई र मलाई बहकाउने काम गर्दो रहेछ। हेर्नुहोस् त, कति पावरफुल छ शैतान। त्यसैले यो फिलिपी 3:1 र दोस्रो पत्रुस 1:12 अनुसार पावलले के भनेको छ भने, यहाँ पत्रुसले पनि भनेको छ, यो कुरा मलाई लेखिराख्न झन्झट लाग्दैन, हैन? पत्रुसले पनि के भनेको छ, यो कुरा मलाई भनिराख्न मलाई कुनै पनि अप्ठ्यारो पर्दैन, म भनिरहन्छु यो कुरा, किनकि तिमीहरू स्थिर रहन सकोस्, किनकि तिमीहरू यसै कारणले गर्दा तिमीहरूको मसीह जीवन सुरक्षित हुन्छ भनेर। त्यसैले आज म यहाँहरूको सामु यो कुरा भन्नमा पनि म झन्झट मान्दिनँ, म सुनाइ नै रहनेछु, ताकि यहाँहरूको मसीह जीवन सुरक्षित होस् र मेरो पनि सुरक्षित होस् भन्ने हेतुले। अब हामीले थाहा पायौँ, अगाडि बढ्दै जान्छौँ है।
शैतान कति शक्तिशाली छ, बाठो छ, चलाक छ, हैन, भेष बदलेर हामीलाई बहकाउँछ भनेर। अब म एउटा कुरा यहाँलाई भन्न चाहन्छु, क्रिस्चियन बन्न एकदम सजिलो छ। हेर्नुहोस् है, क्रिस्चियन बन्न एकदमै सजिलो छ। कसरी सजिलो छ त भन्दा प्रभु येशू क्रिस्ट हाम्रो पापको निम्ति मारिनुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भनेर भनेको कुरालाई हामी विश्वास गर्ने बित्तिकै हामी क्रिस्चियन भइसक्छौँ। क्रिस्चियन यानि कि प्रभु येशू क्रिस्टलाई पछ्याउने व्यक्तिलाई क्रिस्चियन भनिन्छ, त्यो भइसकेको हुन्छ। तर क्रिस्चियन जीवन जिउन चाहिँ सजिलो छैन। क्रिस्चियन जीवन जिउन सजिलो छैन। तर आज हामी हरेक विश्वासीले, एउटा सही विश्वासीले के हो, त्यसलाई जिएर चाहिँ देखाउनुपर्छ। त्यसलाई चाहिँ हरेक दिन सामना गरेर चाहिँ हामीले देखाउन सक्नुपर्छ। तब मात्र ऊ असलमा क्रिस्चियन अथवा मसीह भएको हुन्छ। नत्र त शैतानले हरेक रूप बदलेर बहकाएको बहकाइ गरेर लडाको लडाइ गरिन्छ। हेर्नुहोस् त, म आज यो जुन कुराहरू गर्दैछु, म आफै एक्सपिरियन्स गरेर, म आफै भोगिसकेपछि मात्र म केही कुराहरू ल्याउँछु। यत्तिकै म हावामा कहिले कुरा गर्दिनँ। यहाँहरूलाई बाइबल पनि कन्टेक्समा पढेर, धेरै ट्रान्सलेसनहरू पढेर यहाँहरूको सामु परमेश्वरको वचन राख्दछु। र यो पनि मैले आफ्नो लाइफमा एक्सपिरियन्स गरेको कारणले नै त्यसलाई ओभरकम गरिसकेपछि यो यहाँहरूको सामु यो वचनहरू मैले ल्याएको छु। अब हामीलाई प्रश्न उठ्छ, हेर्नुहोस् है, अब कसरी चाहिँ यो शैतानलाई हराउने त? आज मैले शैतानलाई भगाउने भनेको छुइनँ, हराउने विषयमा भन्दैछु, हैन। कसरी चाहिँ यो शैतानलाई हराउने? के प्रार्थना गरेर शैतान हट्छ? के प्रार्थना गरेर शैतान हार्छ र? के उपवास बसेर शैतान हार्छ? के चाहिँ येशूको नाउँमा हैन शैतान हटिजा भनेर यसरी हट्ने हो कि शैतान हार्ने हो कि, हैन? के पवित्रताको जीवन जिएर के शैतान हारेर जान्छ कि? कसरी चाहिँ हारेर जान्छ त? पहिला म झुटो शिक्षामा थिएँ, अहिले म सही शिक्षामा छु, शैतानलाई त मैले हराएकै हो। के यसरी हुन्छ हो कि? कसरी चाहिँ हुँदो रहेछ? व्यभिचार गर्दिनँ, अहिले संसारबाट टाढा छु, हैन, सबै कुरा प्रभुले भनेको जस्तो आज्ञा पालन गरिरहेको छु, वचन पढिरहेको छु, बिहानै बेलुका टन्नै वचन पढ्छु म। के यसरी शैतान हार्छ? कसरी चाहिँ हार्दो रहेछ त शैतान, हैन? यो सबै गर्नु भनेको एउटा प्रार्थना गर्नु, उपवास बस्नु, यो पवित्रताको जीवन जिउनु, हैन, हरेक कुरा संसारबाट अलग रहनु भनेको एउटा मसीहको, एउटा क्रिस्चियनको के हो, पार्ट हो। त्यो एउटा हाम्रो पार्ट हो। के तर यसरी शैतान हारेको हुन्छ र? यहाँहरूलाई नै प्रश्न छ यसको, है, के हारेको हुन्छ त? यो सबै हामीले आफूले आफूलाई मनमा एउटा दिलासा दिने, हैन, काम हो। यसरी शैतान हार्दैन। शैतानलाई कहाँ हराउन सक्छ यसरी हामीले? शैतानलाई यति सजिलोसँग हराउन सकेको भए पहिलो पत्रुस 5:8 यो वचन पत्रुसले लेख्ने नै थिएन। के लेखेको छ हेरौँ है, पहिलो पत्रुस 5:8, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ, हेर्नुहोस् है, कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ अरे। आज तपाईँ विश्वासी हुनुहुन्छ, प्रार्थना गरिराख्नु भएको छ, वचन पढिराख्नु भएको छ, सत्यतामा जिराख्नु भएको छ, पवित्रताको जीवन जिउनु भएको छ, येशूको रगतले मलाई सुरक्षा दिएको छ भनेर हिँडिराख्नु भएको छ, येशूको नाउँमा म पैतालामा कुल्चिन्छु यो शैतानलाई भनेको छ, तर त्यसरी पनि के हो, शैतान हराउन सकिँदैन रहेछ। सुनेर अचम्म पनि लाग्छ है। अब हेर्नुहोस् है, हामी कतिपयलाई हुन्छ भने मैले बाइबललाई जानेको छु, वचनलाई जानेको छु, शैतान त मेरो जीवनबाट हारेकै छ भनेर हामीलाई लाग्छ। तर यहाँहरूलाई थाहा छ कि छैन, शैतान परमेश्वर पछि धेरै बाइबल जान्ने भनेको आजको एपोस्टल होस् या प्रफेट होस्, आजको हैन सुसमाचारक होस्, पास्टर होस्, टिचर होस्, बाइबल टिचर होस्, त्योभन्दा पनि बढी वचन त कसलाई थाहा छ त? त्यही शैतानलाई थाहा छ। किनकि मत्ती 4 अध्यायमा पनि यहाँ लेखिएको छ, त्यहाँ लेखिएको छ भनेर आउने को हो? शैतानै हो नि प्रभु येशू ख्रिस्टलाई, हैन? त्यही भएर त्यो शैतानलाई वचनको ज्ञान धेरै नै छ उसलाई, तर उसले ट्विस्ट गर्ने काम गर्छ। उसले त्यो वचनलाई के गर्ने गर्छ? तोड्ने काम गर्छ, मोड्ने काम गर्छ वचनले। त्यसरी नै विश्वासीलाई फसाइदिएको हुन्छ। उसँग ज्ञान छ भन्दैमा के ऊ स्वर्ग जान सक्छ त? सक्दैन। उसँग ज्ञान छ भन्दैमा के ऊ प्रभु येशू जस्तो हुन सक्छ त? त्यो शैतान कतै पो हुन सक्दैन। उसँग स्वर्गसँग के मतलब छ र? हैन? केही पनि छैन। त्यसैले हेर्नुहोस् है, पहिलो पत्रुस 5:8 अनुसार हामीलाई जागा रहन जरुरी छ, हामीलाई सचेत हुन जरुरी छ। हरेक विश्वासीलाई प्रभुलाई पछ्याएँ, प्रभुलाई ग्रहण गरेँ, अब म क्रिस्चियन भएँ, बाइबल पढ्दैछु, चर्च जाँदैछु, प्रार्थना गर्दैछु, उपवास बस्दैछु, पवित्रतामा जिउँदैछु भन्दैमा शैतान हराउन सकेको हुँदैन। इभन वचनको ज्ञान हुँदासम्म पनि शैतानलाई हराउन सकेको हुँदैन। हेर्नुहोस् त, यो म यहाँहरूलाई वचनद्वारा नै म क्लियर गराउँदै लान्छु। अब यो त अचम्मैको कुरा हो, वचनद्वारा पनि शैतानलाई हराउन नसक्ने रहेछ। कसरी चाहिँ हराउने त हामीले यो शैतानलाई भन्ने प्रश्न उठ्न सक्छ हामी सबैलाई। त्यही भएको भएर आज म स्टेप वाइज यहाँहरूलाई राख्दै जानेछु कुरा। मलाई लाग्छ यहाँहरूले बुझ्दै गर्नुभएको छ, बुझ्दै गर्नुभएको छ भने एउटा थम्स अप, एउटा सानो कमेन्ट भए पनि यहाँहरूले गर्न सक्नुहुन्छ। धन्यवाद दिन चाहन्छु जतिले पनि कमेन्ट गरिराख्नु भएको छ। Praise God. अब हेरौँ है, म मत्ती 4 अध्यायमा यहाँलाई लान चाहन्छु। मत्ती 4 अध्यायको 1 देखि 11 पदसम्म यहाँहरूले आफै एकदम राम्रोसँग पढ्नुहोला। म यहाँलाई संक्षिप्तमा केही कुरा गर्नेछु र यहीँबाट मैले यहाँहरूलाई के गर्नुपर्ने रहेछ भनेर आगेको वचनमा पनि कनेक्ट गराउँदै लान्छु। जसरी यो मत्ती 4 अध्यायको 1 देखि 11 पदमा यहाँ उजाड स्थानमा येशूको परीक्षा भनेको टपिक छ यहाँ, हैन। दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उजाड स्थानमा लगिनु भएपछि के भयो? उहाँ 40 दिन 40 रात भोकाउनु भएको कुरा हामी पाउँछौँ। अनि भोकाइसकेपछि परीक्षा गर्ने, याद राख्नुहोस्, परीक्षा गर्ने कसले परीक्षामा ल्याउँछ त? प्रभु येशू ख्रिस्टलाई परीक्षामा ल्याउनको लागि शैतानले अब के भन्छ त? प्रभु येशू भोकाको कुरा पनि उसलाई थाहा छ। हेर्नुहोस् है, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई आज्ञा दिनुहोस् कि यो रोटी बनिजाऊ भनेर। हेर्नुहोस् त, तर प्रभु येशूले के जवाफ दिनुहुन्छ? यहाँहरू सबैलाई थाहा छ, मानिस रोटीले मात्र बाँच्दैन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनबाट बाँच्दछ भनेर प्रभुले जवाफ दिनुभएको हामी पाउँछौँ। त्यस्तै गरेर अर्को चोटि फेरि शैतान के गर्न आउँछ त प्रभु येशू ख्रिस्टलाई दोस्रो पटक उहाँलाई पवित्र नगरको मन्दिरको शिखरमा खडा गराएर त्यहाँबाट के हो, हाम फाल्नुहोस् भनेर भनेको कुरा हामी पाउँछौँ। हाम फाल्नुहोस् यहाँबाट भनेको कुरा हामी पाउँछौँ। तपाईँ परमेश्वरको पुत्र हो भनेदेखि त स्वर्गदूतहरूले तपाईँको सेवा टहल गरिहाल्छ, हात हातै थाम्नेछ, हाम फाल्नुहोस् भनेको कुरा पाउँछौँ। त्यसरी प्रभु येशू ख्रिस्टले के भन्नुभएको छ? परमेश्वरको परीक्षा नगर्नु भनेर लेखिएको छ भनेर यहाँ भनिएको छ। मैले यहाँलाई छोटकरीमा भन्न खोजेको। र तेस्रो पटक पनि शैतानले उहाँलाई अग्लो पर्वतमा लगेर संसारको राज्य र वैभव देखायो रे। हेर्नुहोस् है, संसारको राज्य र वैभव, लग्जरियस लाइफ देखाएको कुरा हामी यहाँ पाउँछौँ शैतानले। र शैतानले के भनेको छ? मलाई घोप्टो परेर दण्डवत गर्नु र म यी सब थोक तपाईँलाई दिनेछु भनेर प्रभु येशू ख्रिस्टलाई भनेको कुरा भेटाउँछौँ। अनि त्यसपछि प्रभु येशू ख्रिस्टले के भन्नुभयो? अब यहाँदेखि शब्दहरूलाई ध्यान दिँदै जाउँ है। शैतान तु होइन, शैतान दूर होइजा भनेर प्रभु येशू ख्रिस्टले भन्नुभयो। परमेश्वरलाई मात्र दण्डवत गर्नु र परमेश्वरको मात्र सेवा गर्नु भनेर प्रभुले यस्तो कुरा भनेको पाउँछौँ। र 11 पदमा, अब 11 पदमा कनेक्ट गर्दै लानेछु। 11 पदमा के छ भने, तब दियाबलसले उहाँलाई छाडेर गयो रे। हेर्नुहोस् है, यहाँ दियाबलसले उसलाई, यानि कि प्रभु येशू ख्रिस्टलाई उहाँलाई छाडेर गयो भनेर लेखेको छ। दियाबलसलाई हराउनु भयो पनि लेखिएको छैन। दियाबलसलाई हटिजा भनेर गाली गर्नुभयो प्रभु येशू ख्रिस्टले, त्यो हटेको कुरा मात्र पाउँछौँ, त्यहाँ हरायो भन्ने शब्द हामीले पाउँदैनौँ। शैतानलाई हराउनु भयो प्रभुले भनेको कुरा हामी त्यहाँ पाउँदैनौँ। यो मत्ती 4 अध्यायको 11 पदमा यहाँले नोटिस गर्नुभयो कि भएन मलाई थाहा छैन, आज नोटिस गर्नुभएको छैन भने आज नोटिस गर्नुहोला। त्यहाँ चाहिँ शैतान क्षणिकको लागि हटेर गएको मात्र कुरा पाउँछौँ। किनभने प्रभु येशूको मिनिस्ट्री जब गर्दै हुनुहुन्थ्यो, सेवाकाई गर्दै हुनुहुन्थ्यो, त्यो शैतानले कतिपय पटक प्रभुको सामना पनि गरेको कुरा हामीहरू पाउँछौँ, बाइबलमा पाउँछौँ। त्यसैले त्यो बेला चाहिँ प्रभु येशू ख्रीष्ट जब प्रार्थना गरिराख्नु भएको थियो, हेर्नुहोस् है, प्रार्थना गरिराख्नु भएको थियो, उहाँ स्वयं नै परमेश्वर वचन हुनुहुन्थ्यो र उहाँ के उपवास बसिराख्नु भएको थियो। उहाँ पवित्र, उहाँ जस्तो पवित्र त को छ र, पवित्र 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 परमेश्वर प्रभु येशू हुनुहुन्थ्यो। उहाँमा पाप नहुँदाखेरिसम्म पनि शैतानले त्यहाँ आएर के गर्न आयो? प्रभुसँग सामना गर्न आयो। प्रभुलाई के गर्न आयो भनेदेखि वचनलाई ट्विस्ट गरेर के गर्न आयो? बहकाउन आएको कुरा आउँछ, परीक्षा गर्न आएको कुरा पाउँछ। तर प्रभुले हटिजा मात्र भन्नुभयो, शैतानलाई हरायो भनेर यहाँ लेखेको छैन। हेर्नुहोस् है, त्यही भएको भएर आज हामीलाई वचनको ज्ञान मात्र भएर पनि पुग्ने रहेनछ, बाइबल मात्र पढेर हामीले शैतानलाई हराउन सक्ने रहेनछ। तर हामीले गर्नुपर्ने एउटा मुख्य कुरा छ जुन बाइबलले हामीलाई बताउँछ र आज हरेक विश्वासीले त्यो कुरा गर्न को लागि सफल भयो भनेदेखि मात्र ऊ एउटा के भन्छ, साँच्चैको प्रभुलाई पछ्याउने चेला चाहिँ बन्छ। नत्र भने के हो, नामधारी क्रिस्चियन, त्यही हातमा बाइबल लिएर गीत गाउने क्रिस्चियन होइन, उफ्री उफ्री नाचेर जहिले नाचगान गाउने क्रिस्चियन मात्र बनेको हुन्छ है। अनि त्यस्तै हो। अनि त्यही भएको भएर अब हाम्रो असल गोठालो, महान गोठालो को हुनुहुन्छ हैन? को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, our great shepherd. र उहाँले चाहिँ शैतानलाई कसरी हराउनु भयो र आज हामीलाई बाइबलले के सिकाउँदैछौँ अब हेर्दैछौँ। यो वचन एकदम इम्पोर्टेन्ट छ। यहाँहरूले यो वचन एउटा आफ्नो भित्तामा लेखेर राख्दा पनि हुन्छ हैन, त्यसरी पनि यहाँलाई त्यो वचन डे टु डे बेसिसमा याद गर्नको निम्ति सजिलो हुन्छ। हामीले वचन भनेको के हो, एकैचोटि धेरै खाने होइन कि कुनै एउटा वचनलाई लिएर मेडिटेट गर्नु पर्यो त्यसलाई हैन।
त्यो किनकि त्यो तपाईँको मसीह जीवन जिउनको निम्ति त्यसले धेरै सहायता मिलाएको हुन्छ। जसरी यो मैले वचन भन्दैछु, यहाँले यो वचन चाहिँ हामी यो नाकमा सास हुन्जेलसम्म याद राखिराख्नुपर्छ। यो कुरा भनेको हिब्रू 2 अध्यायको 14 पद, हिब्रू 2 अध्यायको 14 पद यहाँ के लेखिएको छ भने, किनकि हेर्नुहोस् है, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् रे। यो वचन एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, मृत्युद्वारा नै मृत्युको शक्ति भएको दियाबलसलाई यसरी चाहिँ प्रभु येशू ख्रीष्टले हराउनु भयो भनेर यो वचनमा लेखिएको छ। यसमा न्यू लिभिङ ट्रान्सलेसन अनुसार, एनएलटी बाइबलको भर्जन अनुसार के लेखिएको छ भने ओन्ली बाई डाइङ रे। हेर्नुहोस् है, मरेर मात्र, only by dying could he break the power of devil रे। हेर्नुहोस् कस्तो पावरफुल कुरा छ यो। आज हामीले प्रभुमा नसुतुन्जेलसम्म पनि यो वचन याद राख्नुपर्छ हैन, किनकि अघि मैले भने हामी एक विश्वासी जन एक त संसारसँग लड्छौँ, एक त आफैसँग लडिराख्नुपर्छ डेली बेसिसमा दिनौँ, र अर्को शैतानसँग लडिराख्नुपर्छ। त्यही भएकोले भनेको छु यो नाकमा सास हुन्जेलसम्म हामीले यो वचन याद राख्नुपर्छ, ओन्ली बाई डाइङ। हेर्नुहोस् है, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई हराउन सक्नुपर्ने रहेछ। प्रभु येशू ख्रीष्ट त्यहाँ उजाड स्थानमा लगिँदाखेरि प्रार्थना गरिराख्नु भएको थियो, उपवास बस्नु भएको थियो, सबै कुरा गरिराख्नु भएको थियो, तर त्यहाँ शैतानलाई हराउनु भएन प्रभुले। यहाँ चाहिँ हिब्रू 2:14 पदमा चाहिँ आफू मृत्युमा गएर आफू मरेर मात्र शैतानलाई हराउनु भयो भनेर लेखेको कुरा क्लियरली पाउँछ। भनेपछि हेर्नुहोस् त, प्रभु स्वयं नै मरेर चाहिँ शैतानलाई हराउनु पर्ने रहेछ भने आज तपाईँ र म जसले चाहिँ प्रभु येशूलाई भनेको छ अब उपरान्त म होइन ख्रीष्ट ममा जिउनुहुन्छ हैन, म क्रुसमा टाँगिएको छु भनेर भनेको व्यक्तिले पनि के गर्नुपर्ने रहेछ? शैतानलाई हराउनको निम्ति दिनहुँ मर्नुपर्ने रहेछ। अब दिनहुँ मर्नुपर्ने भन्ने बित्तिकै अब काहीँ गएर हाम फालेर मर्नु अथवा हैन सुसाइड गर्नु अथवा मर्नुपर्ने रहेछ भनेर आफैले मुख थुनेर सास निसारेर मर्नु त्यो भनेको होइन। मर्नुको अर्थ भनेको के हो? क्रुसले के दर्शाउँछ? तपाईलाई पवित्र वासस्थान, मोसाको पवित्र वासस्थानमा पनि पहिला बाहिर त्यो पवित्र वासस्थानको चोकमा गयो भने यहाँले के देख्नुहुन्छ? त्यहाँ थुमालाई मारिएको एउटा तपाईँले इमेज देख्नुहुन्छ, हो कि होइन? त्यो थुमालाई मारिएको इमेज भनेको के हो? क्रुस बोक्ने भनेको मर्नु पर्ने रहेछ, आफ्नो अभिलाषालाई त्याग्नु पर्ने रहेछ, आफ्नो इच्छा होइन पिताको इच्छा पुरा होस् भन्नुपर्ने रहेछ, चुप बस्नुपर्ने ठाउँमा चुप बस्नुपर्ने रहेछ, आफू सही भए तापनि रिस कन्ट्रोल गर्नुपर्ने रहेछ, हरेक कुरामा गनगन नगरिकन धन्यवाद दिँदै अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा आज हामी बुझ्नमा आउँछौँ। र हामीलाई प्रभु येशू ख्रीष्टले कसरी चाहिँ हराउने भनेर सिकाउनु भएको छ। यशायाहको पुस्तक 53 अध्यायमा यहाँहरूले हेर्नुभयो भने यशायाहको पुस्तक 53 अध्यायमा के छ त हेर्नुहोस् है। प्रभु येशू ख्रीष्ट गतसमनी बगैँचादेखि लिएर हैन महासभा घरमादेखि लिएर गिरफ्तार भएको कुराहरूदेखि लिएर क्रुसमा आफ्नो सास नत्यागुन्जेलसम्म प्रभुले कसरी सिकाउनु भएको छ आज हामीलाई हरेक विश्वासीलाई आज त्यो कुरा हेर्छौँ हामी। किनकि यो कुराले म आफै पनि मैले लागू गर्दै हेरेँ र म त्यसमा पास हुँदै गएँ हैन। कतिपय पटक हामी लड्छौँ शैतानलाई हराउनुको निम्ति, तर कतिपय पटक प्रभुले हामीलाई सिकाउँदै लगेर त्यहाँबाट हामीलाई ओभरकम गराउनुहुन्छ। अब हेरौँ है, यहाँ के लेखिएको छ भने यशायाहको 53 अध्याय यहाँले होल च्याप्टर पढ्नुहोस् हैन, र यो वचन त्यहाँ राख्दिन पनि अलिकति सम्भव नहोला किनकि पुरै च्याप्टर यशायाहको 53 अध्याय यहाँले पढ्नुहोला। अब प्रभु येशू ख्रीष्टले कसरी शैतानलाई हराउँदै लानुभएको छ अब हामी त्यो कुरा हेर्छौँ है। हामीलाई हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टको अनुहारमा हुने हामीलाई हेर्न मन लाग्ने कुनै पनि सौन्दर्यता उहाँमा थिएन, कुनै पनि महत्त्व थिएन भनेर लेखिएको छ। हामीलाई मनपर्ने उहाँको अनुहारमा केही पनि थिएन र हेर्नुहोस् त उहाँले कसरी जानुभएको छ, यो फेज वाइज हामी हेर्नेछौँ। उहाँको अनुहारमा हामीलाई मनपर्ने कुनै पनि कुरा थिएन, सबैद्वारा उहाँ घृणित हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टले के कहिले पाप गर्नुभएको थियो? के अपराध गर्नुभएको थियो? हैन? के व्यभिचार गर्दै हिँड्नु भएको छ? के अपवित्रताको जीवन जिउँदै हिँड्नु भएको छ? केही पनि गर्नुभएको छैन। उहाँ त सही हुनुहुन्छ, उहाँ त परमेश्वर, पवित्र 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 परमेश्वर हुनुहुन्छ, तैपनि के हो, सबैबाट घृणित हुनुभयो। हेर्नुहोस् है, सबैले इन्कार गरिएको थियो प्रभु येशू ख्रीष्टलाई। अफसोसमा परेको मानिसलाई जस्तो कष्टसँग त उहाँ परिचित हुनुहुन्थ्यो। हेर्नुहोस् त, मानिसहरूले आफ्नो मुख फर्काउँथे प्रभुलाई हेरेर, गालामा प्रभुलाई थप्पड हानेको कुरा पाउँछौँ हैन, उहाँलाई मुखमा थुकेको कुरा पाउँछ हामी।
उहाँ त निर्दोष हुनुहुन्थ्यो नि त, तैपनि उहाँलाई मुखमा थुकेको कुरा हामी पाउँछौँ। आफ्नो मुख कहिले पनि खोल्नु भएन। प्रभु येशू ख्रीष्टले गतसमनी बगैँचादेखि उहाँको त्यो क्रुसिफिकेसनको प्रोसेस सुरु हुँदाखेरि उहाँले मुख खोल्नु भएन, चुपचाप सहेर अगाडि बढ्नु भएको छ। उन कतरनको सामु भेडा मौन भए चाहिँ आफ्नो मुख खोल्नु भएन रे। आज यहाँहरू पनि प्रभु येशू ख्रीष्टको असलमा भेडा हुनुहुन्छ भने यो वचन यहाँको हृदयलाई छुनेछ। र आज हामी विश्वासी भएर पनि हामी बाख्रा छौँ अथवा अरू नै कुनै होइन छौँ भनेदेखि हामीले बुझ्न सक्दैनौँ प्रभुले के भन्न खोज्नु भएको छ एक विश्वासीलाई भनेर। तर आज हामी प्रभु येशू ख्रीष्टको असलमा भेडा नै हो भने यो वचनले आज हाम्रो हृदयलाई चाहिँ छुनेछ पक्कै पनि, र हाम्रो मसीह जीवन जिउनको निम्ति यहाँहरूलाई र मलाई सहायता मिल्नेछ। हेर्नुहोस् त, उहाँलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा भयो अरे। परमेश्वर पिताको इच्छा के थियो? उहाँलाई चकनाचुर पार्नु, कष्टमा पार्नु चाहिँ उहाँको इच्छा थियो अरे। त्यसैले त प्रभुले भन्नुहुन्छ नि, मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा भएको होस् पिता भनेर। इच्छालाई, आफ्नो इच्छालाई मार्नु भनेको पनि आफू मरेर अगाडि बढ्नु हो। यो क्रुसमा पर्दाखेरि, क्रुसको बाटोमा प्रभु जाँदै हुँदाखेरि कति हेपाई, कुटाई, थुकाई, बेइज्जत सहनु भयो, अपमान सहनु भयो होइन, एक शब्द केही नबोलिकन चुपचाप सहेर जानुभयो। संसारले हेर्दाखेरि, मानिसले हेर्दाखेरि प्रभु येशू ख्रीष्टको हार भएको त्यहाँ देखिरहेको थियो। हेर्नुहोस् त, संसारको नजरमा प्रभु त के हो, थिचिएको, पेलिएको थियो, तर त्यहाँ कति ठुलो शक्ति प्रदर्शन गरिराख्नु भएको थियो प्रभु येशू ख्रीष्टले। उहाँले चाहिँ शैतानलाई एक एक पलमा हराइराख्नु भएको थियो। उहाँ घृणित हुँदा पनि चुप बसेर होइन प्रभु शैतानलाई हराएको कुरा हामी पाउँछौँ। यता गालामा उपिट्दाखेरि यता पनि थापिदिनु भयो होला प्रभु येशू ख्रीष्टले, त्यहाँ पनि चुपचाप बस्नु भएको छ, अनि पिताको इच्छा पुरा भएको होस् भनेर। आज हामी प्रभु येशू ख्रीष्टलाई पछ्याउँछौँ भने हामीले मरेर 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 जिउनुपर्छ। मेरो मर्नुको अर्थ मैले अघि भने, त्यो गर्न जान्यो भने मात्र आज हामीले शैतानलाई हराउन सक्छौँ, नत्र भने त्यो व्यक्तिले शैतानलाई हराउन सक्दैन। उल्टो शैतानले भेष बदलेर आएर कहिले रिस गर्न लाउँछ, तिमी यहाँ सही छ बोल न, किन नबोलेको, तिमीलाई यहाँ घृणा गरेको छ, आफ्नो कुरा आफ्नो राइटको लागि बोल न भनेर यहाँ उस्काइदिएको हुन्छ शैतानले। कस्तो बाटो छ शैतान। तर आज हामी विश्वासीजन के हो, शैतान हटिजा, शैतान हारेको छ येशूको रगतमा भनेर शिरदेखि पैतालासम्म कति येशूको रगत सस्तो गरेर जस्तै गरेर हामी लाउँछौँ होइन, सामानमा येशूको रगत लगाउँछौँ, विभिन्न ठाउँमा येशूको रगत भन्छौँ, शैतान मेरो खुट्टाको मुनि छ भनेर भन्छौँ। तर त्यो विश्वासीजनले हरेक ठाउँमा आफू मर्न सिकेको छैन, आफ्नो इच्छालाई होइन, मेरो इच्छा होइन पिता तपाईँको इच्छा भनेर भन्न सकेको छैन, आफ्नो अभिलाषालाई त्याग्न सकेको छैन। कसैले आफूलाई नराम्रो गर्दाखेरि उसलाई पनि नराम्रो गर्न छोडेको हुँदैन, गनगन गर्न छोडेको हुँदैन होइन। त्यसरी चाहिँ शैतान हारेको हुँदैन, उल्टो शैतानले हराइरहेको पो हो त। या प्रभु येशू ख्रीष्टले हेर्नुहोस् न, यो यशायाहको 53 अध्यायमा जुन परिस्थितिबाट प्रभु जानुभयो, जुन त्यो अग्निमय परीक्षाहरूबाट परिस्थितिबाट जानुभयो, आज हामीलाई पनि परमेश्वरको पुत्र र पुत्री हामी हौँ भने उहाँले पनि हामीलाई के गर्नुहुन्छ, हरेक कष्टबाट लानुहुन्छ, हरेक अप्ठ्यारो सिचुएसनबाट लानुहुन्छ होइन। कस्तो कस्तो अवस्थाहरूबाट जान सक्ने हुनुपर्छ हामी। म डिफ्रेन्ट अवस्थाबाट गइरहेको छु, यहाँहरू छुट्टै भिन्नै अवस्थाबाट गइराख्नु भएको छ होला, तर यो अवस्थालाई पनि हामीले अपनाउनु पर्छ र परमेश्वरलाई धन्यवाद दिँदै हामी अगाडि बढ्नुपर्छ। र शैतानलाई हराउने भनेकै यसरी हो, शैतानलाई हराउने भनेकै यसरी हो, नत्र हामीले हराउनमा कामयाब हुँदैनौँ। हामी त एउटा नामधारी मसी मात्र भएको हुन्छौँ, हामी त नामधारी मसी मात्र भएको हुन्छौँ। यस्तो कुरा छ। यो वचन चाहिँ याद राख्नु होला, हिब्रू 2:14 ओन्ली बाई डाइङ रे। हाम्रो महान गोठालोले त मरेर मात्र उहाँ शैतानलाई होइन, प्रिन्स अफ के अरे, प्रिन्स अफ पिस, ए माफ गर्नु, प्रिन्स अफ the वर्ल्डलाई हराउनु भयो भने आज हामी त उहाँको चेलाहरू भएपछि हामी पनि मर्न जरुरी छ। हामी मर्न जाँदैनौँ भने आज हामीले साँच्चै तरिकाले प्रभुलाई चिनेका पनि छैनौँ र प्रभुलाई हामीले पछ्याउने पनि भएका होइनौँ। क्रिस्चियन भन्नु पनि एउटा लाजमर्दो नै हुन्छ हामी आफैले आफैलाई। अघि नै भनेको छु मैले। अब एउटा कुरा चाहिँ यहाँले नोट गर्नुहोला, एउटा स्टेटमेन्ट दिन चाहन्छु जुन हरेक विश्वासीलाई इम्पोर्टेन्ट छ। सो मरेको विश्वासीले मात्र शैतानलाई हराउन सक्छ भनेर। कसले हराउन सक्ने रहेछ शैतानलाई? मरेको विश्वासीले मात्र शैतानलाई हराउन सक्ने रहेछ।
हेर्नुहोस्, यो कुरा चाहिँ हामीले याद राख्नुपर्छ। अब हेरौँ है, हामीले हिब्रूको पुस्तक 2 अध्यायको 11 पदमा हेऱ्यौँ भने पनि, अथवा माफ गर्नु होला, हिब्रूको 2 अध्यायको 10 पदमा हेऱ्यौँ भने पनि त्यहाँ के लेखिएको छ भने हिब्रू 2:10 यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिको कर्ता येशू ख्रीष्टलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो अरे। हेर्नुहोस् त, आज हाम्रो प्रभु येशू ख्रीष्ट हिब्रू 2:11 अनुसार हाम्रो दाजु पनि हुनुहुन्छ, उहाँ जेठो दाजु भन्दा पनि हुन्छ। उहाँले कहिले पनि तपाईँलाई र मलाई दाजु अथवा बहिनी भन्न शर्माउनु भएन हिब्रू 2:11 अनुसार। र हिब्रू 2:10 अनुसार चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ भने प्रभु येशू ख्रीष्टलाई दुःखबाट लानुभएको छ, कष्टबाट लानुभएको छ, हैन, ताकि के हो, उहाँ चाहिँ सिद्ध हुन सकोस् भनेर। आज त्यही भएर आज तपाईँ विश्वासी हुनुहुन्छ, म विश्वासी जन छु। प्रभुमा आउने बित्तिकै रोग हटेन, दुखाइ हटेन, प्रभुमा आउने बित्तिकै गरिबी हटेन, म यस्तो समस्याबाट गइरहेको छु, हैन, म नसा गर्न मैले छोडेको छुइनँ, हरेक कुराहरू अवस्था हुन सक्छ यहाँहरूको, हैन, हरेक अवस्था हुन सक्छ। तर त्यसबाट चाहिँ परमेश्वरले लानु हुँदो रहेछ हामीलाई, त्यसलाई चाहिँ हामीले सामना गर्नुपर्छ, सामना गर्दै अगाडि बढ्नुपर्छ। अब यो शैतानलाई हराउने विषयमा कुरा गरिरहेको छु, यही सामना चाहिँ के गर्न दिँदैन, शैतानले गर्न दिँदैन यहाँहरूलाई। हेर त, प्रभु येशूमा आएर तिम्रो रोगै गएन त, खोइ त परमेश्वरले तिमीलाई के गर्यो त भन्ने भनेको हुन्छ। त्यो विश्वासी प्रभुलाई छोडेर गएको हुन्छ, हैन। कतिपय अवस्था यस्तो आउँछ कि आफू सही भएको अवस्था आउँछ, त्यहाँ चाहिँ हैन शैतानले बोल, आफ्नो लागि बोल, आफू सही छ भनेर कराऊ भनेर भनेको हुन्छ। मान्छे बुरुक बुरुक उफ्रेर कराइरहेको हुन्छ। भित्र मण्डलीमा हामी सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, एकदम असल विश्वासी जस्तै देखिन्छ, तर त्यो सङ्गतिबाट बाहिर निस्केपछि उसको असली रूप देख्न आउँछ। हेर्नुहोस् त, शैतानलाई हराउनै सकेको छैन, आफू घृणित हुँदा शैतानलाई हराउन सकेको छैन, चुपचाप बसेर केही नबोलिकन। घरमा हस्बेन्ड वाइफको बिचमा अलिकति ठाकठुक पर्दाखेरि ओहो शैतानले त भेष बदलेर आउने रहेछ भनेपछि अब यहाँ भेष बदलेर आइरहेको छ है भन्ने कुरा त्यो युक्ति जुक्तिलाई नै बुझ्न सकेको छैन। मेरो पति अथवा मेरो पत्नीले गनगन गर्छ भने शैतानको हाम्रो त के भन्छ लडाइँ त एफिसी 6:12 अनुसार, एफिसी 6:12 अनुसार हाम्रो लडाइँ त केसँग हो त, हैन? हाम्रो लडाइँ केसँग होइन त? शरीरसँग होइन, रगतसँग होइन, त्यो मानिससँग हामीसँग हाम्रो के होइन, हाम्रो चाहिँ युद्ध होइन। हाम्रो युद्ध त यो अन्धकारमा बसेको यो शक्तिसँग हो, यो शैतानसँग हो। यसलाई बुझ्न जानु पर्यो। कहिले आफ्नो बच्चाद्वारा शैतानले के के काम गरिरहेको हुन्छ त्यहाँ आफूले ह्यान्डल गर्न सक्नु पर्यो। आफूले व्यवहारमा उतारेर कसरी गर्न सक्छ त्यहाँ चाहिँ पास हुनुभयो भने मात्र के हो, शैतान हारेको हुन्छ। नत्र त एउटा विश्वासीलाई हो म यहाँ ठिक थिएँ, म कराएँ होइन, मेरो हक अधिकारको लागि म बोलेँ, मलाई यस्तो गरेको थियो, मैले पनि यस्तो भन्ने नि भन्यो भने त्यो विश्वासी त्यहीँ फेल भयो। शैतानले उल्टो उसलाई लडाएको कुरा हामी पाउँछौँ है, लडाएको कुरा पाउँछौँ। त्यसैले आज शैतान भनेको मृत्युको शक्ति छ हो। प्रभु येशू ख्रीष्टले क्रुसमा मृत्युद्वारा उसलाई हराइदिइसकेको छ। हराइदिए तापनि ऊ शक्तिशाली छ र यही पृथ्वीमा छ। र आज हामी प्रभुलाई पछ्याउँछौँ, प्रभुको चेला भने हामीले पनि हराउन सक्नु पर्यो, उसलाई मृत्युद्वारा मर्नु पर्यो हरेक पल। त्यसैलाई नै क्रिस्चियनिटी भनिन्छ। क्रिस्चियनिटी एउटा जोक होइन, होइन, जोक होइन। अब हेरौँ है, हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ कसरी चाहिँ उसले, मैले अघि नै भनिसकेको छु यहाँहरूलाई, भेष बदलेर उसले फसाउँछ भनेर। उत्पत्ति 3:3 एउटा वचन पढ्न चाहन्छु। आज हामीलाई किन मरेर चाहिँ शैतानलाई हराउनु पर्यो भन्ने कुरा यहीँबाट क्लियर हुन्छ। बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले के भन्नुभएको छ त हेर्नुहोस् है, आदम र हव्वालाई त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ भन्नुभएको छ। त्यो चाहिँ नखानु र नछुनु पनि, त्यो खायो र त्यसलाई छोयो भने तिमीहरू मर्नेछौ भन्नुभएको थियो है। हेर्नुहोस् है, तिमीहरू मर्नेछौ भनेको थियो। अब हेर्नुहोस्, आदम र हव्वाले त्यो फल नखाएको भए त्यहाँ पाप पनि हुने थिएन, मृत्यु पनि आउने थिएन है। अनि प्रभु येशू ख्रीष्ट पनि मर्नुपर्ने जरुरी नै हुने थिएन। उनीहरूले पाप नगरेको भए, त्यो फल नखाएको भए प्रभु येशू ख्रीष्ट आएर मर्नुपर्ने जरुरी हुन्थ्यो होला र? पक्कै पनि हुँदैन। तर उनीहरूले पाप गर्यो र फल खायो र मर्नुपर्ने भयो प्रभु येशू ख्रीष्टलाई। के गर्नुको निम्ति? शैतानलाई हराउनको निम्ति। त्यही भएर प्रभु येशू ख्रीष्ट क्रुसकोमा पनि आज्ञाकारी भएर उहाँले आफ्नो प्राण दिनुभयो हाम्रो निम्ति, शैतानलाई मनुष्यलाई प्रतिनिधि गरेर हराइदिनको निम्ति। प्रभुलाई धेरै धन्यवाद भएको होस्। त्यही भएर हेर्नुहोस् है, आज हामीले पनि प्रभु येशूलाई पछ्याउँछौँ, त्यसैले हामी पनि हरेकपल्ट मरेर मात्र त्यो शैतानलाई हराउन सक्छौँ। त्यतिकै हामीले हराउन सक्दैनौँ। एकदम पावरफुल छ त्यो शैतान। कहाँ जोक हो र, खेलाची हो र, होइन? येशूको रगतले म तँलाई छर्किन्छु, होइन, हारिजा भन्दैन, हार्दैन। त्यस्तो छ त शैतान त।
त्यसैले हारेर चाहिँ, त्यसैले चाहिँ के हो, आफू मरेर चाहिँ त्यसलाई हराउनु जान्नुपर्छ। र शैतानले के हो, तपाईँले झुक्न दिँदैन, आफू सही छ त्यहाँ झुक्ने होइन, बोल भन भनेर राखेको हुन्छ। त्यसैले त यहाँ आदमले, माफ गर्नु होला, के अरे यो शैतानले होइन भेष बदलेर आएर यहाँ के भनेको पाउँछ हामीले उत्पत्ति 3 अध्यायको 4 पदमा हामी के लेखेको छ हेर्नु है, सर्पले स्त्रीलाई भने तिमी मर्दैनौ रे। आज पनि शैतानले के भन्छ हामीलाई, क्रुज उठाउन जरुरी छैन, क्रुजको मतलब मर्नु पर्यो, तिम्रो इच्छा पालना गर न, परमेश्वरले तिमी त खुसी भएको चाहन्छ होला, तिम्रो इच्छा पालना गर, बोल, अपमान किन सहनु पर्यो हैन, तिमी त परमेश्वरको छोराछोरी हो, अपमान सहनु पर्ने छैन तिमीलाई, दुःखबाट तिमी गइरहेको छौ, कहाँ त्यस्तो हुन्छ, तिमी दुःखबाट जाने होइन, सर्टकट अपनाऊ हैन भनेर यस्तै यस्तै कुराहरूले के हो, भेष बदली बदली आउँछ। कहिले रातो लुगा लगाएर भेष बदलेर आउँछ, कहिले कालो लुगा लगाएर भेष बदलेर आउँछ, कहिले सेतो लुगा लगाएर भेष बदलेर आउँछ, ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्छ भनेपछि सेतो वस्त्र पनि पहिरेर आउँछ। भनेको मतलब त्यसले भिन्न भिन्न रूप लिएर आउँछ हेर्नुहोस् है तपाईँको अगाडि। र त्यतिखेर तपाईँले शैतानको युक्ति र जुक्तिलाई चिन्न सक्नु भएन भने तपाईँले शैतानलाई हराउन सक्दैन। उसले भन्छ नमर भन्छ, तर प्रभुले भन्छ मर, क्रुस बोक र शैतानलाई हराउ र अगाडि बढ भन्नुभएको कारण त्यही हो। त्यसैले त मसीह जीवन भनेको एउटा साँघुरो बाटोमा हिँड्ने बाटो हो हैन, एउटा व्यक्तिगत कुरा हो। अहिले म यहाँ प्रचार गरिरहेको छु, प्रचार गरिसकेपछि म के गर्छु त्यो कुरा आउँछ, त्यहाँ चाहिँ मैले शैतानलाई कसरी लडाउँछु। अब यो प्रचार सुनिराख्नु भएको छ, प्रचार सुनिसकेपछि तपाईँले आफ्नो जीवनमा शैतानलाई कसरी हराउनुहुन्छ, अब व्यवहारले कसरी हराउनुहुन्छ त्यो कुरा अगाडि आइपुग्छ। हेर्नुहोस् त, अब एउटा इक्जाम्पल लिउँ न यहाँ, आज तपाईँको एउटा इक्जाम्पल लिउँ है। अब इक्जाम्पल त धेरै छ, त्यो दिएर साध्य पनि हुँदैन। एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ के हो भनेदेखि तपाईँको जग्गाको कुरा गरौँ। आफ्नो लाल पूर्जामा तपाईँकै नाम छ, जग्गा छ होइन, यति बाई यतिको जग्गा छ भने, तर तपाईँको छिमेकीले तपाईँको जग्गालाई पेल्दै ल्यायो अरे। हेर्नुहोस् त, तपाईँको जग्गालाई पेल्दै ल्यायो अरे। अब तपाईँको मनमा के आउँछ? कानुनी रूपमा लाल पूर्जामा त यो मेरै नाम छ, मेरै हक छ, यो यति बाटो त यो मेरै हो भन्ने आउँछ। कराउ न कराउ, ए के गरेको भनेर त्यो छिमेकीलाई कराउ भनेर आउँछ कि आउँदैन? पक्कै पनि आउँछ। कानुनी रूपले अगाडि बढ भनेर पनि आउँछ, किनकि हैन लाल पूर्जामा त्यही छ, कानुनी रूपले अगाडि बढ भनेर पनि आउँछ हैन। त्यो पनि अगाडि बढ्दा अदालतसम्म पनि जाउँ न त यो केसलाई सल्टाउनलाई भनेर अदालतसम्म पनि एउटा विश्वासी पुग्नमा पुगेको हुन्छ, गनगन गरेको हुन्छ हैन, गनगन गरेको हुन्छ। तर यहाँ चाहिँ के हो, हामीले विश्वासीले बुझेको भएदेखि आज यो रगत यो मासुसँग मेरो कुनै पनि सरोकार छैन। यो शैतानले पनि के हो, प्रभु येशूसँग माथि परमेश्वरसँग इजाजत लिएको छ। उसले चाहिँ के हो, म यसलाई कसरी चाहिँ बहकाउँ भनेर एउटा के गरेको छ, परीक्षा गर्नुको लागि अनुमति लिएको छ। अनुमति नलिकन त्यो तपाईँको छिमेकीले तपाईँलाई त्यसरी आफ्नो जग्गा पेल्दै ल्याउने काम पनि गर्दैन थियो। र त्यतिखेर चाहिँ हामीले के गर्न जान्नुपर्छ, चुपचाप बस्नुपर्छ। प्रभु धन्यवाद, यो जगतको सृष्टि हुनुभन्दा अगाडि नै यो कुराहरू पहिला नै कन्फर्म भइसकेको छ यस्तो हुन्छ भनेर। त्यही भएर यो कुरा तपाईँले जान्नुभएको छ, देख्नुभएको छ, प्रभु धन्यवाद भन्न सिक्नुपर्छ। आज हामीले त्यहाँ चाहिँ गनगन गर्यो, त्यो मुद्दा मामलासम्ममा पनि हामी कोर्टसम्ममा पनि अदालतमा पनि पुग्यौँ भने त्यो विश्वासीलाई शैतानले हराएको कुरा हामी पाउँछौँ। तर ऊ चुपचाप बस्यो भनेदेखि त्यहाँ के हो, परमेश्वरलाई उल्टो धन्यवाद दिएर प्रार्थना गर्यो भनेदेखि शैतानलाई उसले हराएको कुरा हामी त्यसरी चाहिँ हराउने हो र त्यसरी चाहिँ हराउन सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हो। हेर्नुहोस् त, हाम्रो परमेश्वर चाहिँ यति भला परमेश्वर हुनुहुन्छ, करुणामय परमेश्वर हुनुहुन्छ होइन। रोमी 8:28 अनुसार के छ, हरेक कुरामा परमेश्वरले हाम्रो निम्ति भलाइ उत्पन्न गराउनुहुन्छ अरे। हेर्नुहोस् त, भलाइ उत्पन्न गराउनुहुन्छ। त्यसैले आज हामी एकचोटि त हामीले शैतानको युक्ति जुक्तिलाई बुझेनौँ। हामी सानो बालक हुँदा पनि 2 महिना 3 महिना के गर्छौँ, हामी हिँड्न खोज्दाखेरि लड्छौँ होइन, अनि फेरि उठ्छौँ, अनि लड्छौँ, अनि भोलि गएर हिँड्न जान्छ, अनि दौडिँदाखेरि पनि दौडिँदाखेरि लड्छ, फेरि भोलि पर्सि गएर त्यो दौडिनमा पनि लड्दैन। त्यसरी चाहिँ अगाडि बढेको हुन्छ। तर परमेश्वरले सहायता गर्नुहुन्छ हामीलाई, परमेश्वरले सहायता गर्नुहुन्छ, त्यसैले त सहायता गर्नुहुन्छ। अनि हामी त्यस बेला मर्न जान्यौँ भने हाम्रो इच्छालाई मार्यो होइन, म यहाँ कराउनु हुँदैन रहेछ, मुद्दा मामला होइन यो अदालतसम्म लानु हुँदैन रहेछ, परमेश्वरको वचनले त यस्तो भन्दैन भनेर चुपचाप बस्यो भने तपाईँ मर्नुभयो भने तपाईँको पुनरुत्थान गराउनुहुन्छ परमेश्वरले। त्यही रोमी 8:28 अनुसार पुनरुत्थान गराउनुहुन्छ। परमेश्वरलाई बाटो दिनुहोस् न, उहाँको समयमा तपाईँलाई उठाउनुहुन्छ परमेश्वरले, त्यस्तो पो कार्य गर्नुहुन्छ। तर शैतानले के हो, ए नझुक तिमी होइन, कराऊ, अदालतमा पुगाऊ, तिम्रो आफ्नै नाम छ त यो लाल पूर्जामा, किन कराउने हक छ तिम्रो भनेर त्यसरी मनमा ल्याइदिएको हुन्छ। तर त्यो बुझेर हामी चुप लाएर बस्यौँ भनेदेखि, त्यहाँ मऱ्यौँ भनेदेखि परमेश्वरले तपाईँको पुनरुत्थान गराउनुहुन्छ। फिलिपीको पुस्तक 2 अध्यायको 9 र 11 त्यही होइन र, फिलिपी 2:9-11 पदमा परमेश्वरले प्रभु येशू ख्रीष्टलाई उहाँ मर्न पनि तयार हुनुभयो, क्रुसमा प्राण त्याग्नुभयो र तेस्रो दिनमा उहाँलाई पुनरुत्थान गराइदिनु भयो र के गर्नुभयो, उहाँको नाम स्वर्गमा, पृथ्वी मुनि, पृथ्वीमानि हैन, उहाँको नाम यस्तो उच्च नाम उहाँलाई प्रदान गरिदिनु भयो, उहाँको नाम उच्च बनाइदिनु भयो ताकि हरेक घुँडा उहाँको नाममा टेक्छ, हरेक जिब्रोले उहाँ प्रभु येशू भनेर परमेश्वर भनेर स्वीकार गर्नेछ भनेर त्यस्तो चाहिँ बनाउनुहुन्छ। परमेश्वरको टाइमलाई कुर्नुपर्छ। र आज हाम्रो हरेक कुरामा तपाईँ मर्दै अगाडि बढ्नु पर्यो भने तपाईँलाई रोग लागेको होला, अहिले गरिबीमा होला हैन, तपाईँको जग्गा कसैले पेलेर लगेको होला, कसैले तपाईँलाई अपमान गरिराखेको होला, घरमा थिचोमिचो गरिराखेको होला हैन, त्यो जग्गा जमिनहरूबाट वञ्चित गराएको होला, थुप्रो सिचुएसन हुनसक्छ। तर त्यहाँ पनि तपाईँ चुप लागेर सहेर हैन, सहन नजान्ने त विश्वासी नै हुँदैन, सहेर रिस कन्ट्रोल गरेर यो त एउटा माध्यम हो, माथि परमेश्वरसँग शैतानले पर्मिसन लिएर आएको कारणले गर्दाखेरि यो कुराहरू आइपरेको हो। प्रभुलाई धन्यवाद दिँदै तपाईँ अगाडि बढ्नु, मरेर अगाडि बढ्नुभयो भने परमेश्वरले तपाईँलाई त्यहीँबाट उठाउनुहुन्छ, पुनरुत्थान गराउनुहुन्छ। सो पुनरुत्थान हुनको निम्ति मर्न जरुरी पर्यो कि आफ्ना इच्छा, अभिलाषा, रिस, घमण्ड, डाहा हरेक कुरालाई के गर्नु पर्यो, हामीले मार्नु पर्यो। त्यो सबै कुरा त के हो, शैतानबाट आएको कुरा हो नि। त्यही भएर हरेक विश्वासीले मरेर मात्र के गर्न सक्छ, शैतानलाई हराउन सक्छ। आजको वचन यही नै छ, हेर्नुहोस् है। अनि तर हाम्रो प्रभु परमेश्वर त एकदम भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। अनि पवित्र आत्मा हामीलाई दिएको कारणले गर्दाखेरि आज आफ्नो कमी कमजोरी हरेक व्यक्तिलाई झनक्क झनक्क रिस उठ्ने होइन, कोही विश्वासीहरूलाई एकदम बोल्ने बानी हुन्छ, बोलेको चालै पाउँदैन, बोल्नमा कति गलत गरेर पठाएको हुन्छ। जसरी अयुबले भन्छ नि, अयुबको पुस्तकमा हेर्नुहोस् त, अयुबको पुस्तकमा पनि उसलाई यस्तो अप्ठ्यारो पर्यो, अग्निमय परीक्षाहरूबाट जाँदाखेरि पनि अयुबले एकचोटि पनि बोलेर पाप गरेन। तपाईँले हेर्नुभयो भने पहिलो अध्यायमा नै हेर्नुभयो भने होइन, परमेश्वरले नै दिनुभयो, परमेश्वरले नै लानुभयो, परमेश्वरको नाम धन्यको होस् भनेर अयुबले भनेको भेटाउँछ। आज हामीले पनि यसरी नै भन्न सक्नुपर्छ। र अयुबलाई पनि परमेश्वरले आफ्नो टाइममा उठाउनु भयो, पुनरुत्थान गरिदिनु भयो। त्यसरी नै तपाईँको जीवन र मेरो जीवनमा परमेश्वरले गर्नुहुन्छ। यो त कन्फर्म नै छ, यो त कन्फर्मै छ। अब एउटा वचन हेर्छु अनि त्यसपछि म समाप्तिमा जान्छु। अनि आफ्नो कमी कमजोरीलाई जहिले परमेश्वरको अगाडि ल्याउनु, प्रभु मलाई रिस उठ्ने बानी छ, यो शैतानलाई मैले कसरी हराउँ यहाँ भनेर, मलाई शैतानले रिस उठाउने ठाउँहरूको युक्ति जुक्ति जान्नको निम्ति मलाई सहायता गर्नुहोस् भनेर अगाडि ल्याउनुहोस्। तपाईँको जे जति कमजोरीको कुराहरू छ, बानी बेहोराहरू सबै प्रभु येशूको अगाडि ल्याउनुहोस् र पवित्र आत्मालाई ढकढकाउनुहोस् एभ्री टाइम। पवित्र आत्मा मलाई यो क्षेत्रमा तपाईँको सहायता चाहिएको छ, यो क्षेत्रमा मलाई शैतानले धेरै नै मलाई अप्ठ्यारोमा पारेको छ, मलाई सहायता गर्नुहोस् भनेर पवित्र आत्मालाई ढकढकाउनुहोस् र पवित्र आत्माले सहायता गर्नुहुन्छ। मलाई पनि सहायता गर्नुभएको छ, धेरै कुरामा सहायता गर्नुभएको छ। पहिला मलाई पनि बाइबल त पढ्थेँ, तर छिनछिनमा झनक्क झनक्क रिस उठ्थ्यो कि होइन। मैले प्रभुको अगाडि राखेँ त्यो कुरा, प्रभु मलाई त यो खालि रिस उठ्ने, अलिअलि रिस उठ्ने, फेरि तुरुन्त रिस हराउँथ्यो, त्यो झनक्क रिस उठ्ने, यो मैले हटाउन सकेन प्रभु, मलाई सहायता गर्नु तपाईँको पवित्र आत्माबाट, मलाई के केद्वारा रिस उठाउँछ त्यो सानो सानो युक्ति जुक्ति शैतानको मलाई बुझाउनुहोस्, सिकाउनुहोस् भनेर म अगाडि बढेको थिएँ। र अहिले मलाई पहिला जुन जुन कुरामा रिस उठ्थ्यो, अहिले मलाई कुनै कुरामा त्यो कुरामा रिसै उठ्दैन कि, अहिले हाँस उठ्थ्यो। पहिला म यसो दुधे बालक रहेछ, हिँड्न खोजेको, दौडिन खोजेको रहेछु, तर अहिले त्यसबाट प्रभुले मलाई निकालिदिनु भयो। अहिले त्यही कुरा आउँदाखेरि मलाई अहिले रिस पनि उठ्दैन, मलाई के हुँदैन, उल्टो म पहिला कस्तो थिएँ भनेर मलाई हाँस उठ्छ के। तर परमेश्वरले यसरी चाहिँ एउटा एउटा कुराबाट निकालेर ल्याउँछ। शैतानले धेरै भेष बदलेर आउँछ, बदलेर आए तापनि निकाल्नुहुन्छ र प्रभु स्वयं उहाँको पवित्र आत्माद्वारा सहायता गर्नुहुन्छ। हेर्नुहोस् है, हिब्रू 2 अध्यायको 17 र 18 पदमा के लेखेको छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ फेथफुल प्रधान पुजारी हुनुहुन्छ र हेर्नुहोस् है, किनकि उहाँ आफैले पनि कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ अरे। त्यसैले त मलाई सहायता गर्न सक्नुभयो, त्यसै गरेर यहाँलाई पनि के हो, सहायता गर्न सक्नुहुन्छ परमेश्वरले। यो रिस उठ्ने कुरा यस्तो भनेको यो हाम्रो कुरा होइन, यो त शैतानको कुरा हो नि त। त्यो त शैतानले ल्याएको हुन्छ। कसैले के भन्यो भने हामीलाई कति व्यक्तिलाई त गनगन गरिहाल्न मन लाग्छ होइन, ओ परमेश्वर म तपाईँको आएर पनि यस्तो भएन उस्तो भएन होइन, गनगन गरी पठाउँछौँ आफ्नो बुढालाई आफ्नो बुढीलाई, भनेको टाइममा के भएन गनगन उप गरी पठाउँछ। तर त्यस्तो बेला पनि हामी के हो, चुप बस्नुपर्छ, हामी चुप बस्नुपर्छ। यसरी चाहिँ परमेश्वरले हामीलाई दोहोऱ्याउनुहुन्छ। र पहिलो पत्रुस 5:10 अनुसार हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट वचन, पहिलो पत्रुस 5:10, अनि म सकेँ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नै अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ अरे। सी, तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ अरे। हाम्रो यो दुःख कष्ट आइपर्नु भनेको क्रिस्चियन जीवनको एउटा पार्ट हो। त्यो आइपर्दाखेरि चाहिँ के हो, प्रभु येशू ख्रीष्टले हामीलाई कष्ट भोगाइबाट नै लानुहुन्छ र हामीलाई सिकाउँदै अगाडि लानुहुन्छ। फेरि हामीलाई के गर्नुहुन्छ अरे, नयाँ पार्नुहुनेछ, हेर्नुहोस्, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ अरे। यस्तो परमेश्वर हुनुहुन्छ, यति दयालु, यति प्रेमिलो परमेश्वर हुनुहुन्छ। आज तपाईँ आफ्नो जीवनमा कतै न कतै शैतानलाई हराउन कोसिस गरिराख्नु भएको छ, सकेको छैन भने प्रभुको चरणमा लानुहोस् र तपाईँलाई अनुग्रह कृपा गर्नुहुन्छ र उहाँले के हो, सहायता गरेर तपाईँलाई त्यहाँबाट, तपाईँ मर्न चाहिँ पहिला रेडी हुनु पर्यो, मरेपछि उहाँले तपाईँलाई त्यो सिचुएसनबाट पुनरुत्थान चाहिँ गराउँछ। हेर्नुहोस् त, यस्तो कुरा छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् आजको वचनको निम्ति। र मलाई पनि विश्वास छ यहाँहरूले पनि आजको वचन बुझ्नु भएको छ भनेर। र आज धेरै विश्वासी जनहरूको माझमा सेयर गर्नुहोला र हरेस नखानु भनेर यहाँले त्यो मेसेज पनि पठाउन सक्नुहुन्छ। हामीले शैतानलाई हराएर नै जिउनुपर्छ, उसलाई हटिजा भनेर हट्दैन, होइन, मुखले मात्र बोलेर हट्दैन, व्यवहारमा उत्रेर आफू मरेर आफू के हो सबै कुरा त्याग गरेर तब मात्र शैतानलाई चुपचापले हामीले यसरी हराउन सक्छौँ र आफू मरेपछि प्रभुले पुनरुत्थान गरिदिनुहुन्छ। Praise God. यहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। God bless you all. र आउने दिनहरूमा पनि म परमेश्वरको वचन लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि राम्रोसँग बस्नुहोला। टेक केयर, स्टे सेफ अनि bye bye. God bless you all.